जारी भएको 10 वर्ष लाग्दा पनि संविधान पूर्ण कार्यान्वयनमा गएको छैन। संविधान पूर्ण कार्यान्वयनमा नजाँदा प्रदेश सरकारहरूले पूर्ण रूपमा काम गर्न पाएका छैनन् र सङ्घीयता बदनाम भइरहेको छ। संविधान जारी भएसँगै देशमा राजनीतिक आन्दोलन सकिएको र अब आर्थिक सामाजिक समृद्धितर्फ देश अगाडि बढ्न सक्ने आम अपेक्षा थियो। संविधान अनुसारका कानुन बन्ने र तिनै तहका सरकारले परिणाम निकाल्ने गरी काम गर्ने अपेक्षा पनि नागरिकको थियो। तर अधिकार प्रत्यायोजनको केही विषय 9 वर्षसम्म पनि अलमलमै रहँदा संविधान कार्यान्वयनमै समस्या देखिएको छ।
र एकात्मक मानसिकता असाध्यै प्रिभेल गर्यो, जसले गर्दा संविधानले प्रदेश र स्थानीय तहलाई अधिकार दिइकन पनि त्यसको प्रयोग गर्न पाएनन्। दोस्रो, प्रदेश र स्थानीय तहले पनि हामी राज्य शक्ति प्रयोग गर्ने सङ्घीय संरचना हौँ भन्ने कुराको अनुभूति गर्न नसकेर कतिपय मामलामा यो सङ्घसँग बाजिन्छ कि, सङ्घ सरकारले के भन्छ भन्दै सङ्घ सरकारलाई सोध्ने प्रवृत्ति हुँदाखेरि सङ्घ सरकारले, सङ्घीय तहले आफ्नो अधिकार कटौती गरेर दिन चाहँदैन थियो, दिन चाहेन।
संविधान जारी भएपछि तिनै तहका सरकार सक्रिय छन्। तल्लो तहका सरकारले प्रयोग गर्न पाएका अधिकारबाट जनताले घर दैलोमै सेवा पाएका छन्। तर सङ्घीयताको पूर्ण कार्यान्वयनका लागि आवश्यक पर्ने सङ्घीय निजामती, सङ्घीय प्रहरी, शिक्षा जस्ता दर्जनौं कानुन नबन्दा समस्या देखिएको छ। नागरिकलाई अधिकार सम्पन्न बनाएको यो संविधानले महिला, दलित, पछाडि पारिएका वर्ग लगायतलाई राज्यको मूल प्रवाहमा ल्याएको छ।
आज महिलाहरू धेरै अगाडि आएका छन्, आज मधेसीहरू धेरै अगाडि आएका छन्, आज पछाडि परेका समुदायहरू पनि निकै अगाडि आउनुभएको छ। तर यसको अर्थ चाहिँ के भने पूर्ण सबै कुरा हामीले राम्रो राम्रो भयो यो कुरा नै, यसमा अब हामीले राम्रो कति गऱ्यौँ र चाहिँ हामीले यसमा चाहिँ नराम्रो कति कुरो गऱ्यौँ, यो विषय खास के हो त भन्ने कुरा हरेक विषय चाहिँ के भनेदेखि बहस हुन जरुरी छ।
समावेशी सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गरेको संविधानकै कारण राजनीतिमा हरेक समुदायको प्रतिनिधित्व बढेको छ। संविधान जारी गर्दा असन्तुष्ट बनेका शक्तिहरू पनि संविधानको मूलभूत विशेषताको प्रशंसा नै गर्छन्।
गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी र धर्मनिरपेक्षता यो हामी एउटा ठुलो छलाङ मार्या हौँ। यो सबभन्दा ठुलो उपलब्धि यो संविधानको हो। सैद्धान्ततः यो उपलब्धि मान्या छौँ भने अब संशोधन गर्दाखेरि यसमा पनि ठोक्ने वा नठोक्ने, किनभने आज जति दुष्टाइ गरे भने, जति संविधानलाई नमाने भने केही न केही समानुपातिक समावेशी त भइराखेको छ।
संविधानको भावना अनुसार कार्यान्वयन गर्ने दायित्व दलहरूकै हो। तर सार्वजनिक मञ्चहरूमा संविधानको वकालत गर्ने दलहरू नै आफ्नो स्वार्थअनुसार व्याख्या गर्न पछि परेका छैनन्। जनताको आवश्यकता र भावना अनुसार चल्नुपर्ने दलहरूले सधैँ सत्ता राजनीतिलाई प्राथमिकता दिँदा यसको कार्यान्वयनमै समस्या देखिने गरेको हो।
संविधानभित्र भएका असहमतिहरूलाई संविधान संशोधनका माध्यमबाट पुरा गर्न सकिन्छ भन्ने आशय भन्दा पनि संविधान सम्बोधन केवल राजनीतिक स्थिरताका लागि मात्रै भन्ने भाष्यबाट र सरकार बनाउने कडीका रूपमा विकसित गरिनुले पनि के देखिन्छ भन्दा यो संविधानलाई जुन ढङ्गबाट क्रियाशील बनाउनु पर्ने त्यो जुन कर्ताहरूको दायित्व हो, दलहरूको दायित्व हो, त्यो दायित्वमा दलहरू आफूहरू स्वयं पुग्न नसकेको स्वीकारोक्ति गरिरहेका छन्। यस कारणले पनि संविधानको जुन गति अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बेला बेलामा प्रश्नहरू निर्माण भएका छन्।
त्यसो त संविधान कार्यान्वयनका क्रममा बेला बेलामा बल मिच्याइ गरेर उल्लङ्घन समेत गरेको पाइन्छ। राजनीतिक दलहरूले मात्र नभएर प्रधानमन्त्री र राष्ट्रपतिसम्मले संविधान उल्लङ्घन गरेको आरोप लाग्यो। संसद विघटनलाई त अदालतले संविधान विपरीत भन्ने ठहर नै गरिदियो। तर पनि विशेष गरी राजनीतिक दलहरूले अहिले पनि संविधानको आफूखुसी व्याख्या गर्न छाडेका छैनन्। त्यही कारण नागरिकहरूमा असन्तुष्टि बढ्दो छ। यसैबीच संविधान संशोधनको एजेन्डा अगाडि बढेको छ। तर दलहरूले संशोधनको कुरा गरिरहँदा आफूहरूले गरेको गल्तीको समीक्षा चाहिँ गरेका छैनन्।
र संविधानलाई हामीले लिभिङ डकुमेन्ट बनाउनुपर्छ, त्यसलाई गतिशील दस्तावेज बनाउने हो। त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने हामीले संशोधन गर्न हच्किनु हुँदैन, प्यान्डोरा बक्स खुल्छ भनेर बरु विवादास्पद हुन्छ भने त्यो कुरालाई छोडौँ न, बाँकीलाई त गर्न सकिन्छ नि। त्यहाँदेखि विवादास्पद कुरालाई अहिले पन्छाउँदै विवाद नभएका कुराहरूबाट पनि संशोधन गर्न सकिन्छ र त्यसलाई के छ भन्दा नि यो संविधानलाई नै चलाएर अगाडि बढ्न सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ।
नेपालको इतिहासमा पहिलोपटक संविधान सभाबाट जारी गरिएको यही संविधानलाई संशोधन गरी सर्वस्वीकार्य बनाउन खोज्नु सकारात्मक पक्ष हो। तर अहिले पनि कार्यान्वयनको पाटोमा जुन तहको तदारुकता देखाउनु पर्ने हो त्यो देखिएको छैन। यसले जनतामा थप निराशा पैदा गर्न सक्छ। संविधान संशोधनको बहसमा रहेका दलहरूले कार्यान्वयनको पाटोमा आत्मसमीक्षा गर्नै पर्छ, नभए हामी ठिक र संविधान गलत भन्ने भाष्यले समस्याको समाधान दिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।